निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, तपाई हाम्रो भान्सामा आउने प्याजको मूल्य हरेक वर्ष बढेको बढै छ। पछिल्ला वर्षमा बढ्दो मूल्यले प्याज र हाम्रो भान्साको भेटघाट पनि पातलिँदै गएको छ। बजारमा प्याजको मूल्य छोइ नसक्नु भएपछि भान्सा थोरै बेस्वादकै होस् तर प्याज किन्न सकिँदैन भन्ने अवस्था आएको छ। त्यसो त प्याज नहुँदैमा भान्सा नै खल्लो हुने होइन। अब प्याज खानै नसकिने भएपछि प्याज बिनाको भान्सा स्वीकार्नुको विकल्प पनि रहेन। नेपालमा हरेक वर्ष अरबौं रुपियाँको प्याज विदेशबाट भित्रन्छ, मुख्यतया भारतबाट आउँछ। चीनबाट पनि पछिल्लो वर्ष प्याज भित्रने गरेको छ। पछिल्ला वर्ष बे सिजनमा भारतबाट आउने प्याज रोकिने गरेको छ। भारतीय बजारमै प्याज अपुग भएको भन्दै नेपाल आउने प्याजको निर्यात भारतले रोकेपछि त्यसको असर नेपाली बजारमा परेको हो। अहिले थोक बजारमै प्याजको प्रति केजी मूल्य 200 हाराहारी छ। यसरी मूल्य बढ्नुका मुख्यतः दुई कारण छन्। पहिलो, यो प्याजको अफ सिजन हो। दोस्रो, भारतले अहिले प्याजको निकासी नै बन्द गर्नु। आन्तरिक उत्पादन कम हुनु र मुख्य आयात गरिने देशले निकासी रोक्नु नै प्याजको मूल्य आकाशिनुको कारण हो।
तपाई हाम्रो भान्सामा प्रयोग हुने प्याजको मूल्य अस्वाभाविक रूपमा लगातार बढेको छ। मङ्सिर 1 मा औसत खुद्रा मूल्य 175 रुपैयाँ रहेको प्याजको मङ्सिर 12 गतेसम्म आइपुग्दा 190 देखि 200 रुपैयाँसम्म पुग्यो। विदेशबाट आयात गर्नुपर्ने भएकोले प्याजको मूल्यको नियन्त्रण नेपाली बजारमा नरहेको व्यवसायीको भनाइ छ। काठमाडौँ उपत्यकामा भारतबाट सामान्य अवस्थामा 80 देखि 90 मेट्रिक टन प्याज आयात हुने गरेको थियो। अहिले भारतबाट आउने प्याज पर्याप्त छैन। स्वदेशमा उत्पादित प्याज र भारतबाट गरेर काठमाडौँ उपत्यकामा दैनिक करिब 270 मेट्रिक टन प्याजको खपत हुन्छ। यसमध्ये कालीमाटीमा 70 मेट्रिक टन, बल्खुमा 30 टन, बानेश्वरमा 30 मेट्रिक टन प्याजको कारोबार हुन्छ। यी तीन बजार बाहेक अन्य तरकारी बजार, थोक र किराना पसलबाट थप 50 मेट्रिक टन प्याजको कारोबार हुन्छ। नेपालमा खपत हुने मध्ये जम्मा 2% मात्रै यहाँ उत्पादन हुन्छ भने बाँकी 98% विदेशबाट नै आयात हुन्छ। निर्यातमा प्रतिबन्ध लागे पनि विभिन्न नाकाबाट लुकाएर प्याज भने भित्रिएको व्यवसायीको भनाइ छ। यसरी लुकाएर प्याज ल्याउँदा अतिरिक्त खर्च लाग्ने भएकोले मूल्य झन बढेको उनीहरूको भनाइ छ। प्रतिबन्ध लागेसँगै चीनबाट आयात हुने प्याजको मूल्य पनि बढेको छ।
धेरै धेरै एकदमै कम दाइ। अहिले त एक बोरा लाने त एक ढक लगाइरहेछ अनि 5 किलो लगाइरहेछ दाइ। अहिले धेरै कम छ एकदम। अब बिचरा अब हुन नि हुने एक बोराकै पर्छ, अब 8,000 चान्चुन पैसा पर्छ। अनि अहिले एकदम कम कम लगाइरहेछ दाइ। व्यापार पनि कमै छ अहिले पहिलाभन्दा एकदम। अब इन्डियाले नेपाललाई अहिले पेली नै रहेछ। बाहिरबाट सामानहरू खासै बोर्डरबाटै अहिले माल आउनु दिएको छैन अरे, बाहिरबाटै माल आउनु दिएको छैन। अहिले व्यापार पनि कम छ नेपालमा। प्याज अब आलु र प्याज, आलु लगाएपछि प्याज चाहिहाल्छ, प्याजले गर्दा पनि आलु पनि अहिले कमै छ व्यापार।
इन्डियाले रोकिराखेको छ। अब अस्तिको दिनको कुरा गरौँ, 18-19वटा गाडी समातेको छ। यहीँ कालीमाटीको पनि 5-7वटा गाडी परेको छ, त्यो लिलाम गरिदियो इन्डियाले रक्सौलमा। अनि यतातिरबाट अरू अरू लाहानतिरको बाटो, अरू अरूको बाटो भएर चाहिँ अब त्यो अघि मैले भने नि साइकलमा राति ढुवानी गरेर त्यसरी चाहिँ अब ल्याइरहेछ।
कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार पछिल्लो साता हरेक दिन प्याजको मूल्य प्रति किलो औसत 10 रुपैयाँ हाराहारीले वृद्धि भइरहेको छ। एक महिना अघि प्रति किलो 100 रुपैयाँसम्ममा प्याजको खरिद बिक्री हुने गरे पनि यसरी भाउ बढ्दा उपभोक्ताको भान्सा महँगो हुँदै गएको छ।
धेरै असर परेको नि, अब खानै पर्ने, अब है महँगो पर्छ, के भन्नु त, अब किन्नै पर्यो, खानै पर्यो। 200, अब कता 35 रुपियाँ किलोको प्याज कता 200 पुगेछ। अब त गाह्रो त भएको छ नि गृहिणीहरूलाई।
प्याज खान सकिन्न, त्यही भएर आलु मात्रै किनेर लिएर।
प्याज महँगो हुन थालेपछि नेपाली भान्सामा यसको खपतमा कमी आएको छ। हरेक दिन भाउ आकाशिँदै जाँदा कालीमाटी फलफुल तथा तरकारी बजारमा प्याजको बिक्रीमा गिरावट आएको छ।
यहाँ मात्रै होइन, सबैजसो बजारमा प्याजको बिक्री खस्केको छ।
सामान्य अवस्थालाई तुलना गर्दाखेरि पहिले चाहिँ अब यो हाम्रो इन्डियाले चाहिँ प्याजको प्रतिबन्ध लगाउनु पूर्व हाम्रो बजारमा चाहिँ दैनिक 80 देखि 90 टनको हाराहारीमा प्याज भित्रिरहेको थियो। अब अहिले चाहिँ करिब करिब आधी जस्तो छ। अब यसमा चाहिँ आधी हुँदाखेरि पनि अब खपतको स्थिति राम्रै छ हैन। अब यसमा आधी आएको कारणले गर्दाखेरि सङ्कट पर्नुपर्ने स्थिति हो अनि अलिकति क्राइसिस हुनुपर्ने हो। तापनि अब यसमा के छ भन्दाखेरि प्याजको मूल्य एकदमै माथि गएको छ। कतिपय उपभोक्ताहरूले प्याजको कन्जम्सन घटाएको पनि हुनसक्छ, किन भन्दाखेरि यति चर्को मूल्य तिरेर प्याज खाइरहनु आवश्यक पनि छैन र कतिपयले घटाएको हुनसक्छ, आफ्नो उपभोगलाई मितव्ययिता अपनाएको हुनसक्छ। त्यसले गर्दाखेरि पनि कम आयात हुँदाखेरि पनि आपूर्तिको अवस्था ठिकै छ, राम्रै छ।
नेपालमा अहिले प्याज उत्पादनको सिजन नभएको कारण पनि प्याज महँगो भएको हो। भाउ आकाशिँदा कालोबजारी बढ्ने सम्भावना रहेको भन्दै उपभोक्ताले सरकारलाई अनुगमनमा पर्याप्त चासो दिन आग्रह गरेका छन्।
नेपाल प्याज उत्पादनका लागि उर्वर भूमि मानिन्छ। विज्ञका अनुसार नेपालको हावापानी र माटोमा प्याजको उत्पादन राम्रो छ, तर देशमै उत्पादन हुने प्याज किन विदेशबाट आयात गर्नु परिरहेको हो? यो प्रश्नबारे नेपाल सरकार र सरोकारवाला निकाय गम्भीर देखिँदैनन्। वर्षेनी प्याजकै लागि विदेशीले अरबौं रुपियाँ नेपालमै उत्पादन गरेर नेपाली किसानले पाउने व्यवस्था किन भइरहेको छैन? किसान किन प्याज उत्पादनमा आकर्षित हुन सकिरहेका छैनन् वा किसानका लागि प्याज उत्पादनमा के के समस्या छन्? किसानका लागि लक्षित नीति, योजना र कार्यक्रम किन प्रभावकारी हुन सकिरहेको छैन? सरकारले यी प्रश्नको हल खोज्नुपर्ने हो। तर हरेक वर्ष प्याजको हाहाकार बढ्दै जाँदा पनि सरकारले कुनै प्रभावकारी पहल लिन सकेको छैन। किसान केन्द्रित सरकारका योजना, कार्यक्रम र बजेट प्रभावकारी हुन सकेका छैनन्। फलस्वरूप समग्र कृषि उपजको उत्पादन उत्साहजनक छैन, झन झन गिर्दो छ। प्याज उत्पादक किसानको अवस्था पनि उस्तै छ।
मध्य असोजपछि निरन्तर परेको बेमौसमी वर्षाका कारण भारतीय किसानले बारीमा लगाएको प्याजमा ठूलो नोक्सानी भोग्नु परेको छ। प्याज धेरै उत्पादन हुने भारतका नासिक, अहमदानगर र पुणेमा प्याजको उत्पादन निकै प्रभावित बन्यो। भारतकै लागि प्याज अपुग हुने भन्दै प्याजको निर्यातमा प्रतिबन्ध लगाइयो। त्यसको असर नेपाली बजारमा तत्कालै देखिन थाल्यो। नेपाली बजारमा प्याजको कुल खपतमध्ये 98% सम्म आयातको भर पर्नुपर्ने बाध्यता छ। भारतले निर्यातमा लगाएको प्रतिबन्धपछि लगातार नेपालमा प्याजको मूल्य वृद्धि भइरहेको छ। हरेक वर्ष प्याजको मूल्यमा उतार चढाव आउने गरेको छ। यसका कारण भारतसँगको निर्भरता नै हो। बजारमा प्रति किलो 200 रुपैयाँ भन्दा बढी मूल्य तिरेर उपभोक्ताले प्याज किन्नु परेको छ। प्याज उत्पादनका लागि नेपाली भूमि उपयुक्त भए पनि नेपाली बजारलाई नै घरेलु उत्पादनले धान्दैन र भारतमाथि भर पर्नुपर्छ। प्याजमा देशलाई आत्मनिर्भर बनाउनेतर्फ सरकारका ठोस कार्यक्रम र प्रभावकारी योजना देखिँदैन। प्याज उत्पादनका लागि 10 वर्ष अघि विशेष कार्यक्रम सरकारले ल्याए पनि त्यो सफल हुन सकेन। प्याजमा देशलाई आत्मनिर्भर बनाउने योजना अनुसार 2065देखि 2070 सम्म प्याज मिसन कार्यक्रम लागू गरिएको थियो। बिउ र बेर्ना समेत नेपाली किसान भारतीयमाथि भर पर्नुपर्छ। नेपाली भूमिमा भारतबाट आयातित बिउ र बेर्ना यहाँको हावापानी र माटो अनुकूल नहुँदा पनि उत्पादनमा असर पर्ने गरेको किसानहरूको भोगाई छ। त्यसमाथि भारतीय बजारबाट माग अनुसारको बिउ र बेर्ना नेपाल आयात गर्न पनि नपाइएको किसान बताउँछन्। अन्य बालीनाली भन्दा प्याजको उत्पादन झन्झटिलो रहेको भन्दै किसान प्याज उत्पादनमा खासै आकर्षित छैनन्। त्यसमाथि सरकारले प्याज उत्पादनका लागि किसानलाई आकर्षित गर्ने नीति, योजना र सहुलियतका कुनै प्रभावकारी योजना कार्यान्वयन गर्न सकेको छैन। कृषि विभागको तथ्याङ्क अनुसार 2074मा करिब 1,50,000 मेट्रिक टन प्याज नेपालमा उत्पादन भएको थियो। प्याजको खपत प्रति वर्ष 15.46 किलो प्रति व्यक्ति रहेको छ।
प्याज उत्पादनको लागि नेपालको भूगोल र वातावरण उपयुक्त हुँदाहुँदै पनि नेपाल आयातमा भर पर्नु दुखद रहेको यसका जानकार बताउँछन्। सरकारले प्याज उत्पादन वृद्धि गर्नका लागि किसानलाई सहुलियतका योजना र बिउ एवं बेर्नाको सहज उपलब्धता गराइदिनु पर्ने विज्ञहरूको राय छ।
सबै फारम केन्द्रहरूमा जहाँ जहाँ प्याजको अनुसन्धान गर्न सकिने हो, जहाँ बिउ उत्पादन गर्न सकिने हो, त्यहाँ त्यो बिउ उत्पादन गरेर एउटा समष्टिगत रूपमा प्याजको एउटा मिसन नै चलाउनु पर्थ्यो। अनुसन्धान पनि गर्ने, बिउ उत्पादन गर्ने, त्यसमा रोग किरा नियन्त्रण गर्ने एउटा वैज्ञानिकहरूको टिम, जान्ने मानिसहरूको टिम नै राखेर अब गएर स्थानीय सरकार जुन बनेको छ, महानगरपालिका, उपमहानगरपालिका, अझ खास खास गरेर प्याज खेती त गाउँपालिकाहरूमा हुने हो नि, गाउँमा, त्यहाँ चाहिँ व्यापक रूपमा किसानहरूलाई तालिम दिने, बिउ उपलब्ध गराउने र व्यावसायिक रूपमा उत्पादन भएको प्याज कम्तीमा पनि किसानले 30 रुपियाँ चाहिँ फार्म गेट प्राइस पायो भने उसले गर्न सक्छ। 30-40 रुपियाँ किसानलाई दिनमा कुनै हामीलाई हर्जाना हुँदैन। बाहिरबाट आएको प्याज भने हामी 200 रुपियाँसम्म किने भनेर फुर्ती गर्ने, हाम्रो किसानलाई चाहिँ नि पैसा नदिने, अनि यो गरिब किसान जहिले पनि फाट्या कुर्कुच्चा लिएर सधैँभरि कति खेती गर्ने।
सरकारका तर्फबाट प्याजमा आत्मनिर्भर बन्ने योजनाहरू अघि नबढेका पनि होइनन्, तर ती योजनाहरू गाउँका किसानसम्म प्रभावकारी हुन सकेका छैनन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चालु आर्थिक वर्ष 2076-77 प्याज उत्पादन वृद्धि कार्यक्रम राखेको छ। कपिलवस्तु, दाङ, बाँके र बर्दियामा प्याज उत्पादन कार्यक्रम लागू गरिएको छ।
नेपाल सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत विभिन्न नीति तथा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यो प्याजको सेक्टरमा मात्रै नभइकन ओभरअल कृषिको सबै कमोडिटीहरूको लागि गरेको छ। जस्तै नीति तथा कार्यक्रमहरू भन्दा नेपाल सरकारको अहिले राष्ट्रिय कृषि नीति 2061, त्यसै गरी नेपाल सरकारको यो कृषि विकास रणनीति, अहिले आर्थिक वर्ष 2076-77 को जुन बजेट वक्तव्य मार्फत पनि विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने भनेर अगाडि बढाइराखेको छ। त्यसमा चाहिँ आयात प्रतिस्थापन गर्ने, आयातलाई घटाउने, इम्पोर्टलाई घटाउने र एक्सपोर्टलाई बढाउने भन्ने खालको कार्यक्रमहरू नै छ ओभरअल नीतिहरूको संक्षेपमा भन्दाखेरि। र प्याजको नै स्पेसिफिक भन्दाखेरि ओभरअल यी नीतिहरूले त गाइड नै गरि नै हाल्छ होइन। गर्दाखेरि प्याजको लागि यो आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा पनि प्याज तथा आलु आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा गरेको छ। र।
प्याज उत्पादनका लागि सरकारी योजना र कार्यक्रम प्रभावकारी हुन नसकेको यथार्थ एकातिर छ, त्यसमाथि उचित भण्डारणको व्यवस्था पनि छैन। भण्डारण समस्याकै कारण किसानलाई प्याज खेती जोखिमपूर्ण हुने गरेको छ। उत्पादन नहुँदा हाहाकार, उत्पादन बढी भए भण्डारण समस्याका कारण प्याज कौडीको भरमा फालाफाल हुने डर किसानलाई छ।
प्याजको चाहिँ कोल्ड स्टोरेज गर्ने चाहिँ स्टोर नेपालमा अहिलेसम्म छैन। यो चाहिँ आलु स्टोर गर्ने स्टोरमा चाहिँ आलु प्याज स्टोर हुन सक्दैन, यसको लागि अलिकति छुट्टै छ। यसमा चाहिँ निजी क्षेत्रहरू किन आएनन् भन्ने अर्को प्रश्न आउँछ। प्याजको आलुको त निजी क्षेत्रले कोल्ड स्टोर बनाएको छ, प्याजको किन आएन भन्दा प्याज राख्नको लागि भोल्युम नै छैन। जस्तो इम्पोर्ट भएको छ 12,000 टन एकै दिनमा त आउँदैन नि, वर्षभरिमा आउने हो। भनेपछि त्यो कोल्ड स्टोरेज चल्नलाई जुन ब्रेक इभनमा चल्नलाई पनि अलिकति फाइदा नदेखेर निजी क्षेत्रहरू आइरहेको छैन।
नेपालमा अरबौं रुपैयाँ बराबरको प्याज आयात हुँदै आएको छ। नेपाली किसानले पाउने पैसा विदेशी बजारमा गएको छ। त्यसमाथि नेपाली भान्सामा प्याजको हाहाकारले हरेक वर्ष यही समय आसपासमा हल्ला खल्ला मचाउँछ। प्याज अभावका खबरले वर्षेनी नेपाली बजार तरङ्गित बनाउँछ, तर सरकारको योजना र कार्यक्रमले प्याज अभावलाई सम्बोधन गर्न सकेको छैन।
अहिले प्याजको बजार मूल्य प्रति केजी 200 रुपियाँसम्म पुगेको छ। काठमाडौँमा मात्रै 80 देखि 90 मेट्रिक टन प्याज भारत र चीनबाट आयात हुन्छ। आर्थिक वर्ष 75-76 मात्रै करिब 11,591 टन प्याज आयात भएको थियो, जसमध्ये 11,565 मेट्रिक टन भारतबाट र 26 मेट्रिक टन चीनबाट आयात भएको तथ्याङ्क छ। नेपालले आफूलाई चाहिने प्याजको 10% मात्रै उत्पादन गर्छ।
त्यसैले हाम्रो भान्सामा पाक्ने 90% प्याज विदेशबाट नै आउँछ। भारतीय बजारको दबदबा बढी छ, त्यसैले मूल्यको निर्धारण पनि भारतीय बजारले नै गर्ने भयो। अरू बेला पनि भारतीय बजारले गर्ने मूल्य निर्धारण निकासी नै रोक्दा नेपाली बजार प्रभावित हुनुको अर्को कारण हो। भारतमै प्याज अपुग भएपछि नेपालमा उसले निर्यात रोक्नु पनि अन्यथा होइन। सिजनमा प्याज धेरै उत्पादन हुँदा भण्डारण गर्न सके अफ सिजनमा प्याजको अभाव कम हुन सक्छ, तर हामीसँग भण्डारण क्षमता पनि छैन। नेपाली किसानलाई नै प्याज उत्पादनमा आकर्षित गर्न र आउँदा वर्षमा स्वदेशकै प्याजले नेपाली भान्साको माग धान्ने ग्यारेन्टी गर्न सरकारका योजना र कार्यक्रम प्रभावकारी ढङ्गले अघि बढुन्। वर्षेनी भारतले प्याज रोक्यो भन्दै नेपाली भान्सामा हुने रोइलो रोक्न सम्बन्धित सबैबाट पहल होस्। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।